एसईको तयारी गरेर बस्नुभएका तपाईहरू सबैलाई नमस्कार। हामी वैकल्पिक सिकाइ अन्तर्गत रेडियो कक्षा मार्फत सिकाइ सहजीकरण गरिरहेका छौँ। हिजो हामीले नेपाली विषयमा मनोवाद कसरी लेख्ने भन्ने सन्दर्भमा रुद्र पोखरेल सरको कक्षा लियौँ। आज भने हामीसँग सामाजिक विषयको कक्षा लिएर आउँदै हुनुहुन्छ संसरी महेन्द्र मावि गाँखुका प्रधानाध्यापक तथा कुशल शिक्षक भोजराज कोइराला। रेडियो कक्षा सुनिसकेपछि तपाईहरूलाई लागेका जिज्ञासा अथवा सुझाव केही भएमा हामीलाई एसएमएस मार्फत सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि एसएमएस पठाउने हाम्रो नम्बर रहेको छ 9807725346, 9807725346। अब आजको कक्षा सुरु गरौँ है त।
विद्यार्थी भाइ बहिनीहरू, आज म कक्षा 10 को सामाजिक अध्ययन अन्तर्गत युनिट 6 हाम्रो पृथ्वी भन्ने पाठ सहजीकरण गर्न लागिरहेको छु। म भोजराज कोइराला। एससी परीक्षामा कक्षा 10 को हाम्रो पृथ्वी भन्ने पाठबाट दुईटा छोटो प्रश्न आउने र एउटा लामो प्रश्न आउने गरेको छ। छोटो प्रश्न 4 दुना 8 र लामो प्रश्न 7 नम्बरको प्रयोगात्मक प्रश्न हुनेछ। आज म विद्यार्थी भाइ बहिनीहरूलाई हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू बारे जानकारी गराउन लागिरहेको छु। अब हावापानीलाई प्रभाव पार्ने तत्त्व जानकारी लिनुभन्दा पहिला कक्षा 9 मा हामीले मौसम र हावापानी बारे अध्ययन गरिसकेका छौँ। मौसम भनेको के हो, हावापानी भनेको के हो, मौसम र हावापानी बीचमा के अन्तर छ, म ती कुराहरू स्मरण गर्न लागिरहेको छु। कुनै पनि ठाउँको वायुमण्डलीय क्षणिक अवस्थालाई मौसम भनिन्छ। यसको क्षेत्र सानो हुन्छ, समय अनिश्चित र छोटो हुन्छ। यतिखेर असिना पर्ने, यतिखेर बादल लाग्ने भन्ने निश्चित छैन र समय यो घण्टा क्षणिक, अब विभिन्न यो अहिले एकछिनमा बादल लाग्ने, पानी पर्ने, हुरी बतास चल्ने, यसको समय अनिश्चित र छोटो हुन्छ। यसलाई हामीले वर्गीकरण गरिएको छैन। यसलाई अक्षांश, सामुद्रिक दूरी, सामुद्रिक धार, उचाइ आदिले प्रभाव पार्दैन। हावापानी भनेको मौसमको वर्षभरिको कुल औसत अवस्थालाई हावापानी भनिन्छ। हावापानी भनेको के रहेछ भन्दा मौसमको वर्षभरिको कुल औसत अवस्थालाई हावापानी भनिन्छ। यसको क्षेत्र ठुलो र व्यापक हुन्छ। जस्तो एसिया महादेशको हावापानी, विश्वको हावापानी, नेपालको हावापानी, यसको समय निश्चित र लामो हुन्छ। हामीले ग्रीष्मकालीन र शीतकालीन हावापानी, ग्रीष्मकालीन हिउँदे हावापानी भनेर हामी जानकारी लिएका छौँ र यो वर्गीकरण गरिएको छ। हावापानीलाई यो उचाइको आधारमा 13वटा र अक्षांशको आधारमा 12 भागमा वर्गीकरण गरिएको छ। र हावापानीलाई अक्षांश, सामुद्रिक दूरी, सामुद्रिक धार, पहाडको उपस्थिति आदिले प्रभाव पार्छ। आज हामी त्यही हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू जानकारी गर्दैछौँ। हावापानी र मौसमको के भिन्नता हामीले कक्षा 9 मा पढिसकिएको छ। मौसमको क्षेत्र सानो हुँदो रहेछ भने हावापानीको क्षेत्र ठुलो व्यापक हुँदो रहेछ। मौसमको समय छोटो र अनिश्चित हुन्छ भने हावापानीको समय निश्चित र लामो हुँदो रहेछ। मौसम छिनछिनमा अदल बदल हुँदो रहेछ भने हावापानी छिनछिनमा अदल बदल हुँदैन। मौसमलाई हामीले वर्गीकरण गरिएको छैन, हावापानीलाई वर्गीकरण गरिएको छ। मौसमलाई अक्षांश, उचाइ, सामुद्रिक दूरी आदिले प्रभाव पार्दैन भने हावापानीलाई यी तत्त्वहरूले प्रभाव पार्छ। मौसम र हावापानीको फरक हामीले क्षेत्रको आधारमा भनियो। क्षेत्र मौसमको सानो, हावापानीको क्षेत्र ठुलो र व्यापक हुँदो रहेछ। अर्को समयको आधारमा भनियो, मौसमको समय अनिश्चित र छोटो हुँदो रहेछ भने हावापानीको समय निश्चित र लामो हुँदो रहेछ। अनि अदल बदलका कुरामा फरक लेखियो। मौसम छिनछिनमा अदल बदल हुन्छ, हावापानी छिनछिनमा अदल बदल हुँदैन। वर्गीकरणका कुरा गरियो, मौसम वर्गीकरण गरिएको छैन भने हावापानी वर्गीकरण गरिएको रहेछ। र मौसमलाई अक्षांश, सामुद्रिक दूरी, उचाइ, पहाडको उपस्थिति जस्ता तत्त्वले प्रभाव पार्दो रहन्छ भने हावापानीलाई प्रभाव पार्छ।
अब हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू एक नम्बरमा अक्षांश। अक्षांशको जानकारी लिनुभन्दा हामीले यो विषयवस्तु जान्नको लागि पहिला भूमध्य रेखा भनेको के हो, कर्कट रेखा भनेको के हो, मकर रेखा भनेको के हो, सूर्यको दिक्पात भनेको के हो, यो कुरा जानकारी लिनुपर्दछ। पहिला अक्षांश भनेको के हो भन्दा भूमध्य रेखादेखि उत्तर या दक्षिण, भूमध्य रेखादेखि उत्तर या दक्षिण पृथ्वीको केन्द्रसँग कुनै पनि ठाउँले बनाएको कोणिक दूरीलाई अक्षांश भनिँदो रहेछ। भूमध्य रेखादेखि उत्तर या दक्षिण पृथ्वीको केन्द्रसँग कुनै पनि ठाउँले बनाएको कोणिक दूरीलाई अक्षांश भनिन्छ। यो उत्तरमा 90 डिग्री र दक्षिणमा 90 डिग्री गरी जम्मा 180 डिग्री हुन्छ। अब भूमध्य रेखा पनि यसमा परिभाषामा आयो। भूमध्य रेखा भनेको पृथ्वीको उत्तरी तथा दक्षिणी गोलार्धलाई छुट्याउने काल्पनिक रेखा। पृथ्वीको उत्तरी तथा दक्षिणी गोलार्धलाई छुट्याउने काल्पनिक रेखालाई भूमध्य रेखा भनिन्छ। यो पूर्व पश्चिम फैलिन्छ र यो पूर्ण वृत्त हुन्छ। यसको व्यास 12,756 किलोमिटर छ। यसको व्यास ध्रुवीय व्यासभन्दा 43 किलोमिटरले बढी छ र भूमध्य रेखादेखि 23.5 डिग्री उत्तरमा खिचिएको काल्पनिक रेखालाई कर्कट रेखा भनिन्छ। यो पूर्ण वृत्त हुन्छ, यो पनि पूर्व पश्चिम फैलिन्छ। भूमध्य रेखादेखि 23.5 डिग्री दक्षिणमा खिचिएको काल्पनिक रेखालाई मकर रेखा भनेर भनिन्छ। यो पनि पूर्ण वृत्त हुन्छ, पूर्व पश्चिम फैलिन्छ। अब सूर्यको दिक्पात भनेको के हो, यसमा मैले जोड्न लागिरहेको छु। सूर्यको दिक्पात भनेको भूमध्य रेखादेखि उत्तर या दक्षिण पृथ्वीको केन्द्रसँग कुनै पनि ठाउँले बनाएको कोणिक दूरी चाहिँ अक्षांश हो भने सूर्यले बनाएको कोणिक दूरी चाहिँ सूर्यको दिक्पात हो। भूमध्य रेखादेखि उत्तर या दक्षिण पृथ्वीको केन्द्रसँग सूर्यले बनाएको कोणिक दूरीलाई चाहिँ सूर्यको दिक्पात भनिन्छ। यो सूर्यको दिक्पात सूर्य चाहिँ कहिले बढीमा 23.5 डिग्री उत्तर कर्कट रेखासम्म र बढी दक्षिणमा 23.5 डिग्री दक्षिण मकर रेखासम्म पुग्दछ। सूर्यको दिक्पात जुन 21 तारिकमा कर्कट रेखामा पर्छ भने डिसेम्बर 22 मा मकर रेखामा पर्छ। सेप्टेम्बर 23 र मार्च 21 मा सूर्यको दिक्पात भूमध्य रेखामा पर्छ। यसको मतलब सूर्यको किरण सिधा पर्ने ठाउँ भनेको यही कर्कट रेखा र मकर रेखाको बीचमा सूर्यको कोणिक दूरी हुन्छ। अब अक्षांशले हावापानीलाई कसरी प्रभाव पार्छ भन्दा जहाँ सूर्यको सिधा किरण पर्छ, सिधा किरणको तताउन सक्ने क्षमता बढी हुन्छ, त्यहाँ हावापानी गर्मी र आर्द्र हुन्छ। जहाँ सूर्यको छड्के किरण पर्छ, छड्के किरणको तताउन सक्ने क्षमता कम हुन्छ, हावापानी सुक्खा हुन्छ। भूमध्य रेखीय इलाकामा सूर्यको सिधा किरण पर्ने भएकोले सूर्यको दिक्पात 23.5 डिग्री मकर रेखा, 23.5 डिग्री उत्तर कर्कट रेखामा पर्ने भएकोले सूर्य त्यही भूमध्य रेखा र कर्कट रेखाको बीचमा पर्छ, दिक्पात पर्ने भएकोले त्यही इलाकामा सूर्यको सिधा किरण पर्ने भएकोले त्यहाँ तताउन सक्ने क्षमता बढी हुन्छ, हावापानी गर्मी र आर्द्र हुन्छ भने भूमध्य रेखादेखि उत्तर दक्षिण अक्षांश बढे अनुसार सूर्यको किरण छड्के पर्दै जान्छ, हावापानी सुक्खा र ठन्डा हुन्छ। भूमध्य रेखीय इलाकामा सूर्यको सिधा किरण पर्ने भएकोले सिधा किरणले तताउन सक्ने क्षमता बढी हुन्छ, हावापानी गर्मी र आर्द्र हुन्छ। भूमध्य रेखादेखि उत्तर दक्षिण अक्षांश बढे अनुसार सूर्यको छड्के किरण पर्दै जान्छ। छड्के किरणको तताउन सक्ने क्षमता कम हुने भएकोले हावापानी सुक्खा र ठन्डा हुन्छ। यसको उदाहरण एसिया महादेशकै मलेसिया, इन्डोनेसिया भूमध्य रेखाको आसपासमा परेकोले त्यहाँ सूर्यको सिधा किरण पर्छ, त्यहाँ तताउन सक्ने क्षमता बढी भएकोले हावापानी गर्मी हुन्छ। भूमध्य रेखाबाट उत्तरतिर अक्षांश बढे अनुसार साइबेरियामा अक्षांश धेरै छ, त्यहाँ सूर्यको छड्के किरण पर्छ, छड्के किरणको तताउन सक्ने क्षमता कम भएकोले साइबेरियामा हावापानी सुक्खा र ठन्डा हुन्छ। यसको उदाहरण एसिया महादेश, अरू महादेशहरूलाई पनि हामी दिन सकिन्छ। अब 2 नम्बरमा हावापानीलाई प्रभाव पार्ने तत्त्व उचाइ। उचाइको कुरा गर्दा हामीले दुईटा कुरो बुझ्नुपर्छ, एउटा घनत्व, अर्को विकिरण भनेको के हो, यो दुईटा कुरो बुझ्नुपर्छ। घनत्व बढी भएको ठाउँमा हावापानी गर्मी हुन्छ त्यो घनत्व बढी भएको ठाउँमा र विषम प्रकारको पनि हुन्छ। विकिरण भनेको पृथ्वी तात्ने र सेलाउने माध्यम, बिना माध्यम विकिरणको माध्यम, यो पृथ्वी तात्ने र सेलाउने चाहिँ विकिरणको माध्यमबाट हुन्छ। उचाइमा यही दुईटा कुरा हामीले समावेश गर्नुपर्छ। पृथ्वीको सतहको हावाको घनत्व बढी छ, सूर्यको किरण पनि पहिला पृथ्वीको सतहमा आउने भएकोले पहिला सतह तात्छ अनि विकिरणको माध्यमले माथिल्लो सतहमा हावाको घनत्व कम हुने भएकोले विकिरणको माध्यमले तात्दै जाँदा घनत्व बढी भएको ठाउँमा तापक्रम बढी हुन्छ र माथि घनत्व कम भएकोले यहाँ विकिरणको माध्यमबाट तात्ने भएकोले तापक्रम घटी हुन्छ। पृथ्वीमा उचाइ बढे अनुसार 165 मिटरमा 1 डिग्री सेल्सियसको दरले तापक्रम घट्दै जान्छ। पृथ्वीको सतहको वरिपरिको हावाको घनत्व बढी छ, सूर्यको किरण पनि पहिला पृथ्वीको सतहमा आउने र पृथ्वी विकिरणको माध्यमबाट वायुमण्डल तात्दै जाने भएकोले पहिला पृथ्वीको सतह तात्छ, त्यहाँ हावापानी गर्मी हुन्छ, तापक्रम धेरै हुन्छ र माथिल्लो सतहमा तापक्रम घट्दै जान्छ। त्यही क्रममा 165 मिटरमा 1 डिग्री सेल्सियसको दरले तापक्रम घट्दै जान्छ। विद्यार्थी भाइ बहिनीहरू, यसभन्दा पहिलाको एसएलसी परीक्षा हुँदा यसबाट हिसाबको रूपमा पनि प्रश्न सोधिन्थ्यो। जस्तै 7550 मिटरको उचाइमा तापक्रम 3 डिग्री सेल्सियस भएको बेलामा 8840 मिटरको उचाइमा कति तापक्रम होला? 7550 मिटर उचाइ भएको ठाउँको तापक्रम 30 डिग्री सेल्सियस भएको बेलामा 8840 मिटरको उचाइमा तापक्रम कति होला भनेर प्रश्न पनि सोध्न सकिन्छ। पहिलो कुरो हामीले यसमा उचाइको फरक निकाल्न पर्यो। 8840 मिटरबाट 7550 मिटर घटाउँदा 1290 मिटर आउँछ। पहिला हामीले एक नम्बरमा फरक उचाइ निकालियो। 8840 मिटरबाट 7550 मिटर घटाउँदा 1290 मिटर आयो। यसलाई 165ले हामीले भाग गर्न पर्यो। 1 डिग्री 165 मिटरमा 1 डिग्री सेल्सियसको दरले तापक्रम घट्ने भएकोले हामीले 165ले भाग गर्दा 7.8 डिग्री सेल्सियस आयो। अब तापक्रम निकाल्दा दिएको तापक्रम माइनस फरक तापक्रम, हामीलाई दिएको तापक्रम 3 डिग्री सेल्सियस छ र फरक हामीले भाग गरेर 7.8 डिग्री सेल्सियस आएकोले घटाउँदा माइनस 4.8 डिग्री सेल्सियस आयो। यसरी हामीले हिसाब पनि गर्न सक्ने कुरा म विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी दिन्छु। यसको उदाहरण, हाम्रो तराई भेगको उचाइ कम छ, त्यहाँ तापक्रम धेरै छ भने हिमाली भेगको उचाइ बढी छ, त्यहाँ तापक्रम थोरै छ। यसको इक्जाम्पल त्यही हो। अब 3 नम्बरमा हावापानीलाई प्रभाव पार्ने तत्त्व जमिनको ढाल। जमिनको ढालले पनि हावापानीलाई प्रभाव पार्छ। जुन दिशाबाट वायु बहेर गएको छ, वायु बहेर गएको दिशामा पहाडको सन्मुख ढालमा जलबाष्पयुक्त वायुहरू द्रवीकरण हुन्छ र वर्षात हुन्छ, हावापानी मधुरो प्रकारको हुन्छ भने विमुख ढालमा सुक्खा वायु जाने भएकोले वृष्टि छाया हुन्छ, हावापानी विषम प्रकारको हुन्छ। जुन दिशाबाट वायु बहेको छ, वायु बहेको पहाडको सन्मुख ढालमा द्रवीकरण भएर पर्वतीय वर्षा हुन्छ, त्यहाँ हावापानी मधुरो प्रकारको हुन्छ भने विमुख ढालमा सुक्खा वायु जाने भएकोले वृष्टि छाया हुन्छ, त्यहाँ वर्षा पर्दैन। यसको उदाहरण हिन्द महासागरबाट बग्ने मनसुनी वायुको सन्मुख ढाल नेपाल हो। नेपालमा वर्षात हुन्छ, नेपालको हावापानी मधुरै प्रकारको छ र तिब्बतमा चाहिँ सुक्खा वायु जाने भएकोले वृष्टि छाया हुन्छ। चौथो नम्बरमा हावापानीलाई प्रभाव पार्ने तत्त्व सामुद्रिक धार। जुन तटमा तातो सामुद्रिक धार बग्छ त्यहाँ हावापानी न्यानो हुन्छ भने जुन तटमा चिसो धार बग्छ त्यहाँ हावापानी ठन्डा हुन्छ। जुन समुद्रको किनारमा तातो धारहरू बग्छ, तातो धार बग्ने ठाउँमा हावापानी न्यानो र चिसो धार बग्ने ठाउँमा हावापानी ठन्डा हुन्छ। एउटै अक्षांशमा परेको युएसए को पूर्वी तटमा तातो गल्फ स्ट्रिम धार बग्ने भएकोले हावापानी न्यानो हुन्छ भने त्यही अक्षांशमा परेको युएसए को पश्चिम तट क्यालिफोर्नियामा ठन्डा क्यालिफोर्निया धार बग्ने भएकोले हावापानी ठन्डा हुन्छ।
सामुद्रिक धारले पनि हावापानीलाई प्रभाव पार्दो रहेछ। जुन समुद्रको किनारमा चिसो धार बग्छ त्यस तटमा चाहिँ तातो धार बग्यो भने हावापानी न्यानो हुँदो रहेछ, चिसो धार बग्यो भने हावापानी ठन्डा हुँदो रहेछ। यसको इक्जाम्पल एउटै अक्षांशमा परेको युएसए को पूर्वी तटमा चाहिँ तातो गल्फ स्ट्रिम धार बग्ने भएकोले हावापानी गर्मी हुँदो रहेछ भने त्यही अक्षांशमा परेको युएसए को पश्चिम तट क्यालिफोर्नियामा ठन्डा क्यालिफोर्निया धार बग्ने भएकोले हावापानी ठन्डा हुँदो रहेछ। अब छैटौं नम्बरमा गएर हावापानीलाई प्रभाव पार्ने तत्त्व पहाडको उपस्थितिले पनि हावापानीलाई प्रभाव पार्दो रहेछ। पहाडको उपस्थितिले हावापानीलाई प्रभाव पार्छ। जस्तो उत्तरी गोलार्धको जमिनको ढाल भूमध्य रेखातिर फर्कियो भने, दक्षिणी गोलार्धको जमिनको ढाल भूमध्य रेखातिर फर्कियो भने, हामीले अक्षांशमै कुरा गरिएको छ, जमिनको ढाल भूमध्य रेखातिर फर्कियो भने हावापानी गर्मी र आर्द्र हुन्छ। उत्तरी गोलार्धको जमिनको ढाल दक्षिणतिर र दक्षिणी गोलार्धको जमिनको ढाल उत्तरतर्फ फर्कियो भने भूमध्य रेखातिर फर्कन्छ, त्यो सूर्यको सिधा किरण पर्छ, हावापानी गर्मी हुन्छ। जमिनको ढाल उत्तरी गोलार्धको जमिनको ढाल उत्तरतिर र दक्षिणी गोलार्धको जमिनको ढाल दक्षिणतिर फर्कियो भने त्यहाँ सूर्यको सिधा किरण पर्न पाउँदैन, हावापानी त्यहाँ ठन्डा र सुक्खा हुन्छ। यसको इक्जाम्पल नेपालका अधिकांश घरहरू दक्षिण मोड फर्काएर बनाइनुको प्रमुख कारण नै त्यो सूर्यको सिधा किरण पर्छ, गर्मी पारिलो हुन्छ भनेर नेपालका अधिकांश घरहरू दक्षिण मोड फर्काएर बनाइन्छ। अब सातौं नम्बरमा वायुको स्वभाव। वायुको स्वभाव हामीले माथि नै उल्लेख गरिसकिएको छ। जहाँ जलबाष्पयुक्त वायु बग्छ त्यहाँ हावापानी मधुरो प्रकारको हुन्छ भने जहाँ सुक्खा वायु बग्छ त्यहाँ हावापानी विषम प्रकारको हुन्छ। यहाँ दुईटा वायुबारे हामीले जानकारी लिनुपर्छ, सामुद्रिक वायु र स्थलीय वायु। सामुद्रिक वायु भन्नेको यो समुद्रबाट जमिनतर्फ बग्ने वायुलाई सामुद्रिक वायु भनिन्छ। यो जलबाष्पयुक्त हुन्छ, यसले वर्षा गराउँछ। स्थलीय वायु भनेको जमिनबाट समुद्रतर्फ बग्ने वायुलाई स्थलीय वायु भनिन्छ। स्थलीय वायु जमिनबाट बग्ने भएकोले सुक्खा हुन्छ, यसले वर्षा गराउँदैन। यो वायुको स्वभावको कुरा गर्दा जहाँ सामुद्रिक वायुहरू बग्छ, जलबाष्पयुक्त वायु बग्छ, त्यहाँ हावापानी मधुरो हुन्छ। जहाँ स्थलीय वायु सुक्खा वायु बग्छ त्यहाँ हावापानी विषम प्रकारको हुन्छ। यसको उदाहरण एसिया महादेशलाई नै दिउँ। एसिया महादेशको पूर्वी तटमा सामुद्रिक वायु बग्छ, त्यहाँ वर्षा हुन्छ। प्रशान्त महासागरबाट बग्ने सामुद्रिक वायुले त्यहाँ वर्षा गराउँछ, हावापानी मधुरो प्रकारको हुन्छ, वर्षात हुन्छ। त्यस्तै मध्य एसियामा सुक्खा स्थलीय वायु बग्छ, त्यहाँ हावापानी विषम प्रकारको हुन्छ मध्य एसियामा। 8 नम्बरमा गएर हावापानीलाई प्रभाव पार्ने तत्त्व वनस्पति। जहाँ वनस्पति छ, वनस्पति भएको ठाउँमा ओसिलो जलबाष्पयुक्त वायु बग्छ। जहाँ वनस्पति नभएको ठाउँमा सुक्खा वायु बग्ने हुन्छ। जस्तै एसियाको मलेसिया र इन्डोनेसिया नै भनौँ, त्यहाँ घना जङ्गल छ, त्यहाँ ओसिलो वायु बग्छ। गर्मीको समयमा पनि जलबाष्पयुक्त वायुहरू द्रवीकरण भएर वर्षा हुन्छ भने थार गोबी मरुभूमिमा जङ्गल छैन, त्यहाँ मरुस्थलीय सुक्खा वायु बग्छ, त्यहाँ वर्षा कम हुन्छ, 25 सेन्टिमिटर भन्दा कम औसत वर्षा हुन्छ भने मलेसिया इन्डोनेसियामा औसत वर्षा 200 सेन्टिमिटर भन्दा बढी हुन्छ। वनस्पतिले पनि हावापानीलाई प्रभाव पार्दो रहेछ। जहाँ वनस्पति छ, वनस्पति भएको ठाउँमा ओसिलो जलबाष्पयुक्त वायु बग्छ, गर्मीको समयमा पनि वर्षात भएर हावापानी मधुरो प्रकारको बनाइदिँदो रहेछ र जाडोको समयमा पनि वनस्पति भएको ठाउँमा हावापानी शुष्क ठन्डा हुन पाउँदैन। जहाँ वनस्पति छैन त्यहाँ सुक्खा वायु बग्ने भएकोले हावापानी विषम प्रकारको हुन्छ। यसको उदाहरण एसिया महादेशमै दिइयो। मलेसिया इन्डोनेसियामा जङ्गल छ, त्यहाँ ओसिलो वायु बग्छ भने थार गोबी मरुभूमिमा वनस्पति छैन, सुक्खा वायु बग्छ, त्यसले गर्दा हावापानीलाई प्रभाव पार्छ। अन्तिम नम्बरमा हावापानीलाई प्रभाव पार्ने तत्त्व माटो। माटोको कुरा गर्दा माटोमा पनि घनत्वको कुरो र विशिष्ट ताप धारण शक्तिका कुराहरू यसमा जोडिएको छ र रङ्गले पनि माटोले हावापानीलाई प्रभाव पार्दछ। जहाँ कालो माटो छ, कालो माटोमा चाहिँ विशिष्ट ताप धारण शक्ति, पानीको मात्रा त्यहाँ बढी हुन्छ। पानीको विशिष्ट ताप धारण शक्ति बढी हुने भएकोले कालो माटोमा विशिष्ट ताप धारण शक्ति बढी हुन्छ। त्यसै भएर कालो माटो मन्द गतिले तात्छ, मन्द गतिले सेलाउने भएकोले कालो माटो भएको ठाउँमा हावापानी त्यहाँ मधुरो प्रकार हुन्छ भने सेतो माटो भएको ठाउँमा घनत्व पनि यसको बढी छ। घनत्व बढी हुने भएकोले र विशिष्ट ताप धारण शक्ति कम हुने भएकोले यो छिटो तात्ने र छिटो सेलाउने हुने भएकोले सेतो माटो भएको ठाउँमा हावापानी चाहिँ शुष्क हुन्छ। यो माटोको रङ्ग, घनत्व र विशिष्ट ताप धारण शक्तिले पनि हावापानीलाई प्रभाव पार्दो रहेछ। माटोले कसरी हावापानीलाई प्रभाव पार्दो रहेछ भने कालो माटो भएको ठाउँमा पानीको मात्रा बढी हुन्छ। पानीमा सबैभन्दा धेरै विशिष्ट ताप धारणा शक्ति भएको पानी हो। कालो माटोमा पानी मिसिएको हुनाले कालो माटो चाहिँ मन्द गतिले तात्ने, मन्द गतिले सेलाउने भएपछि हावापानी मधुरो हुन्छ। कालो माटोको घनत्व पनि कम हुन्छ। सेतो माटोको घनत्व बढी हुने र विशिष्ट ताप धारण शक्ति यसको कम हुने भएकोले यो छिटो तात्छ, छिटो सेलाउँछ। सेतो माटो भएको ठाउँमा हावापानी चिसो हुन्छ। जस्तै बलौटे ढुङ्गा, गिर्ख्याइलो माटो भएको ठाउँमा पनि यसको घनत्व बढी हुन्छ, विशिष्ट ताप धारण शक्ति कम हुन्छ। यो बालुवा कङ्कड भएको ठाउँमा हावापानी विषम प्रकारको हुन्छ। मरुभूमिमा हुनको कारण नै त्यही हो। यसको उदाहरण पूर्वी नेपाल र पश्चिम नेपाललाई नै लिन सकिन्छ। पूर्वी नेपालमा कालो माटो, यसमा अलिकता विशिष्ट ताप धारण शक्ति बढी भएको माटो, घनत्व कम भएको छ भने पश्चिम नेपालमा विशिष्ट ताप धारण शक्ति यसमा कम भएको, घनत्व बढी भएको माटो भएकोले पश्चिम नेपालको हावापानी विषम प्रकारको छ। विद्यार्थी भाइ बहिनीहरू, मैले हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू अक्षांश, उचाइ अनि जमिनको ढाल, सामुद्रिक दूरी, सामुद्रिक धार, पहाडको उपस्थिति, वायुको स्वभाव, वनस्पति र माटो बारे जानकारी गराएँ। यसलाई म संक्षिप्तमा एकपटक पुनः जानकारी गराउँछु। अक्षांशले हावापानीलाई प्रभाव पार्दो रहेछ। जहाँ सूर्यको सिधा किरण पर्छ, सिधा किरणको तताउन सक्ने क्षमता बढी हुँदो रहेछ, हावापानी गर्मी र आर्द्र हुँदो रहेछ। जहाँ सूर्यको छड्के किरण पर्छ, छड्के किरणको तताउन सक्ने क्षमता कम हुन्छ, हावापानी सुक्खा र ठन्डा हुन्छ। भूमध्य रेखीय इलाकाको अक्षांश कम छ, त्यहाँ सूर्यको सिधा किरण पर्छ, त्यो सिधा किरणले गर्दा भूमध्य रेखीय इलाकामा हावापानी गर्मी र आर्द्र हुन्छ। भूमध्य रेखादेखि उत्तर दक्षिण अक्षांश बढे अनुसार सूर्यको छड्के किरण पर्दै जान्छ र हावापानी सुक्खा र ठन्डा हुन्छ। उचाइको कुरा गर्दा मैले विद्यार्थी भाइ बहिनीहरूलाई दुईटा कुरा भने, घनत्व र विशिष्ट ताप धारणा शक्ति भनी। घनत्व बढी भएको माटो भनेको यो घनत्व वस्तु भनेको पहिला तात्ने हुन्छ र धेरै ताप ग्रहण गर्ने हुन्छ। विशिष्ट ताप धारण शक्ति बढी भएको वस्तु पहिल्यै मन्द गतिले तात्छ र मन्द गतिले सेलाउँछ। यहाँ विकिरणको कुरा आउँछ, पृथ्वी विकिरणको माध्यमले सेलाउने कुरा। मैले यही कुरा उचाइमा विद्यार्थी भाइ बहिनीलाई जानकारी गराएँ। पृथ्वीको सतहको हावाको घनत्व बढी छ र पृथ्वी विकिरणको माध्यमबाट सेलाउँछ। पहिला सूर्यको किरण पृथ्वीको सतहमा आइपुग्छ। पृथ्वीको सतहमा आइपुग्दा पृथ्वीको सतह वरिपरिको हावाको घनत्व बढी भएकोले त्यसले धेरै ताप ग्रहण गर्छ र पृथ्वी विकिरणको माध्यमबाट तात्दै जाँदा माथि तात्दै जान्छ। माथिको घनत्व कम भएकोले तापक्रम कम कम हुँदै जान्छ। 165 मिटरमा 1 डिग्री सेल्सियसको दरले तापक्रम घट्दै जान्छ। तेस्रो नम्बरमा मैले जानकारी गराएँ जमिनको ढाल। जमिनको ढाल भूमध्य रेखातिर फर्कियो भने हावापानी गर्मी र आर्द्र हुँदो रहेछ। ध्रुवीय इलाकातिर जमिनको ढाल फर्कियो भने हावापानी सुक्खा हुँदो रहेछ। उत्तरी गोलार्धको जमिनको ढाल दक्षिणतिर, दक्षिणी गोलार्धको जमिनको ढाल उत्तरतिर फर्कियो भने भूमध्य रेखातिर फर्किँदो रहेछ। सूर्यको दिक्पात त्यतै पर्ने भएकोले तताउन सक्ने क्षमता बढी हुन्छ, त्यहाँ हावापानी गर्मी हुन्छ। उत्तरी गोलार्धको जमिनको ढाल उत्तरतिर र दक्षिणी गोलार्धको जमिनको ढाल दक्षिणतिर फर्कियो भने ध्रुवीय इलाकातिर फर्किने भएकोले त्यहाँ हावापानी सुक्खा र ठन्डा हुन्छ। नेपालको अधिकांश घरहरू दक्षिण मोड फर्काएर बनाइनुको कारण नै यो दक्षिणतिर फर्किएकोले हावापानी गर्मी हुने भएकोले जाडोको समयमा पनि न्यानो हुने भएकोले सूर्यको किरण पर्ने भएकोले नेपालका अधिकांश घरहरू दक्षिण मोड फर्काएर बनाइन्छ। अब 4 नम्बरमा मैले विद्यार्थी भाइ बहिनीहरूलाई सामुद्रिक धारले हावापानीलाई प्रभाव पार्छ भन्ने कुरो जानकारी गराइसकेँ। जुन तटमा तातो धार बग्छ त्यहाँ हावापानी न्यानो र जुन तटमा चिसो धार बग्छ त्यहाँ हावापानी ठन्डा हुन्छ। जस्तो युएसए को एउटै अक्षांशमा परेको ठाउँमा पूर्वमा तातो गल्फ स्ट्रिम धार बग्ने भएकोले हावापानी न्यानो र पश्चिममा ठन्डा क्यालिफोर्निया धार बग्ने भएकोले हावापानी ठन्डा हुन्छ। 5 नम्बरमा विद्यार्थी भाइ बहिनीहरूलाई मैले सामुद्रिक दूरीले पनि हावापानीलाई प्रभाव पार्छ। समुद्रको वरिपरि जलवाष्पयुक्त सामुद्रिक वायु बग्छ र समुद्रभन्दा टाढाको क्षेत्रमा सुक्खा स्थलीय वायु बग्छ। सुक्खा स्थलीय वायुले वर्षा गर्दैन, हावापानी विषम प्रकारको हुन्छ भने सामुद्रिक वायु जलवाष्पयुक्त हुन्छ, वर्षा गराउँछ र हावापानीलाई प्रभाव पार्छ भन्ने कुरो जानकारी भइसक्यो। यसको उदाहरण मैले नेपालको पूर्वी तराई र पश्चिम तराईको कुरा गरेँ। पूर्वी तराईमा तराई समुद्रबाट नजिक छ, त्यहाँ हावापानी गर्मी छ। पूर्वी नेपालमा औसत वर्षा 200 सेन्टिमिटर भन्दा बढी हुन्छ भने पश्चिम नेपाल समुद्रभन्दा टाढा भएकोले त्यहाँ सुक्खा वायु बग्छ, हावापानी विषम प्रकारको छ, त्यहाँ औसत वर्षा 100 सेन्टिमिटर जति हुन्छ। अब छैटौँ नम्बरमा हावापानीलाई प्रभाव पार्ने तत्त्व पहाडको उपस्थिति। पहाडको उपस्थिति जुन दिशाबाट वायु बगेको छ, वायु बगेको सन्मुख ढाल, पहाडको सन्मुख ढालमा जलवाष्पयुक्त वायुहरू द्रवीकरण भएर वर्षा हुन्छ, त्यस्तो वर्षालाई पर्वतीय वर्षा भनेर भनिन्छ। सन्मुख ढालमा जलवाष्पयुक्त हावाहरू द्रवीकरण भएर वर्षा हुन्छ, हावापानी मधुरो हुन्छ र विमुख ढालमा चाहिँ सुक्खा स्थलीय वायु जाने भएकोले वर्षा हुँदैन, हावापानी विषम प्रकारको हुन्छ। यसको उदाहरण हिन्द महासागरबाट बग्ने मनसुनी वायुको सन्मुख ढाल नेपाल भएकोले नेपाल वर्षा, तिब्बत चाहिँ विमुख ढाल भएकोले हिमालय पर्वतको कारणले गर्दा तिब्बत विमुख ढालमा पर्छ, त्यहाँ वर्षा हुँदैन, हावापानी विषम प्रकारको ठन्डा सुक्खा छ। त्यस्तै गरी 7 नम्बरमा हावापानीलाई प्रभाव पार्ने तत्त्वमा वायुको स्वभाव यसमा माथि आइसकेको छ, सामुद्रिक वायु र स्थलीय वायु। सामुद्रिक वायु भनेको समुद्रबाट बग्ने वायु हो। यो समुद्रबाट बग्ने भएकोले जलवाष्पयुक्त हुन्छ, वर्षात गराउँछ, मधुरो हुन्छ। स्थलीय वायु भनेको जमिनबाट समुद्रतर्फ बग्ने वायुलाई स्थलीय वायु भनिन्छ। यो जमिनबाट बग्ने भएकोले सुक्खा हुन्छ, वर्षा हुँदैन। अब जहाँ जलवाष्पयुक्त वायु बग्छ, सामुद्रिक वायु बग्छ, त्यहाँ हावापानी मधुरो प्रकारको हुन्छ, वर्षात हुन्छ। जहाँ सुक्खा स्थलीय वायु बग्छ त्यहाँ स्थलीय वायु सुक्खा हुनेकोले भएकोले वर्षा गराउँदैन, हावापानी विषम प्रकारको हुन्छ। जस्तो यसको उदाहरण एसिया महादेश दिउँ, अरू महादेशलाई पनि दिन सकिन्छ। एसियाको पूर्वी तटमा समुद्र छ, प्रशान्त महासागर छ। प्रशान्त महासागरबाट बग्ने मनसुनी वायुले वर्षा गराउँछ, हावापानी राम्रो मधुरो प्रकारको छ भने मध्य एसियामा सुक्खा स्थलीय वायु बग्छ, त्यहाँ 50 सेन्टिमिटर जति वर्षा हुन्छ भने पूर्वी एसियामा ग्रीष्ममा त 200 सेन्टिमिटर भन्दा बढी वर्षा हुन्छ। अनि वनस्पतिले पनि हावापानीलाई प्रभाव पार्छ। वनस्पति भएको ठाउँमा ओसिलो जलवाष्पयुक्त वायु बग्छ। ओसिलो जलवाष्पयुक्त वायु बगेपछि गर्मीको समयमा नि वर्षात हुन्छ, हावापानी मधुरो हुन्छ र जङ्गल नभएको ठाउँमा सुक्खा स्थलीय वायु बग्छ, त्यहाँ वर्षात कम हुन्छ, गर्मी विषम प्रकारको हावापानी हुन्छ। जस्तै एसिया नै उदाहरण दिउँ, पूर्वी एसियामा जङ्गल धेरै छ, त्यहाँ हावापानी मधुरो छ। थार गोबीमा जङ्गल छैन, त्यहाँ हावापानी विषम प्रकारको छ। माटोको कुरा गर्दा विद्यार्थी भाइ बहिनीलाई मैले दुईटा कुरो स्मरण गराएको छु। एउटा विशिष्ट ताप धारण शक्ति, अर्को घनत्वको कुरो जानकारी गराएको छु। जुन माटोमा विशिष्ट ताप धारण शक्ति बढी छ त्यो मन्द गतिले ताप तात्ने र मन्द गतिले सेलाउने, त्यहाँको हावापानी चाहिँ न्यानो प्रकारको हुन्छ, विषम प्रकारको हुँदैन। जहाँको माटोमा विशिष्ट ताप धारण शक्ति कम छ त्यो छिटो तात्ने र छिटो सेलाउने विषम प्रकारको हावापानी हुन्छ। यस माटोको रङ्गले पनि प्रभाव पार्छ। कालो माटोमा पानीको मात्रा धेरै हुन्छ, त्यसमा विशिष्ट ताप धारण शक्ति बढी हुन्छ र कालो माटो भएको ठाउँमा मन्द गतिले तात्छ, मन्द गतिले सेलाउँछ, हावापानी मधुरो हुन्छ। सेतो माटोको घनत्व बढी हुन्छ, विशिष्ट ताप धारण शक्ति कम छ, त्यसले गर्दा सेतो माटो छिटो तात्छ, छिटो सेलाउँछ, त्यसले हावापानी विषम प्रकारको भएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो पाठमा हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू रहेको छ।
यही 9वटा हावापानी तत्त्व आज मैले तपाईहरू समक्ष जानकारी दिएँ। धन्यवाद।